निस्वार्थको प्रेम हो, अनवेभरिङ, त्यसमा कुनै पनि ढलचल छैन। It is consistent, त्यो एकदम अटल छ। त्यो प्रेम सधैँभरिको प्रेम, that is, त्यो प्रेम के हो? सेल्फ सेक्रिफाइसल प्रेम हो। उहाँले बलिदान गरेको प्रेम हो। त्यो प्रेम कहिले पनि परिवर्तन हुँदैन। तपाईँले गरेको व्यवहारले, तपाईँको कामले न उहाँको प्रेमलाई तपाईँले वृद्धि गर्न सक्नुहुन्छ या कुनै पनि कामले उहाँको प्रेमलाई तपाईँले घटाउन सक्नुहुन्छ। उहाँको प्रेम अटल छ। हृदयको एउटा यस्तो शून्य ठाउँ छ नि, त्यो शून्य ठाउँलाई न त हामी आफ्नो प्रेम र प्रेमिकाको त्यो प्रेमले हामी अटाउँछौँ, न त हाम्रो श्रीमान श्रीमती, न त हाम्रो परिवार, मात्रै परमेश्वरको प्रेमले त्यो रित्तो ठाउँलाई हामीले अटाउनुपर्छ। जब त्यो रित्तो ठाउँलाई परमेश्वरको प्रेमले हामी अटाउँछ नि, अरू प्रेम हामी आफै महसुस गर्छौँ। मानिस जाति कुनै पनि स्रोत र साधनको धनी होइन, मात्रै परमेश्वर प्रेमको स्रोत हुनुहुन्छ। त्यो प्रेमको मुहानबाट जबसम्म पतिले पिउँदैन नि, रिफिल गर्दैन नि, तबसम्म पति एम्टी हुन्छ। आज त्यही एम्प्टिनेस भएर कच पर्छ श्रीमतीमा। श्रीमतीहरू प्रेमको भोगी हो। त्यो प्रेम हामीले दिनुपर्छ, तर त्यो प्रेम हामीले डाइरेक्ट हामी दिन सक्दैनौँ, किनभने यदि हामीले दियौँ भने हामी रित्तिन्छौँ। तर त्यो प्रेमको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको प्रेम जति हामी ग्रहण गर्छौँ नि, त्यो प्रेम हामीले बगाइराख्छौँ। जबसम्म त्यो भर्टिकल प्रेमलाई हामी ग्रहण गर्दैनौँ नि, हरिजेन्टल प्रेम हामी गर्न सक्दैनौँ। त्यो कस्तो प्रेम थाहा छ? न त इरोस प्रेम हामी गर्न सक्छौँ, न फिलियो प्रेम गर्न सक्छौँ, न त स्टर्गे प्रेम गर्न सक्छौँ। जबसम्म अगापे प्रेमले हामीलाई भरिँदैनौँ नि, तबसम्म त्यो प्रेम हामी कसैलाई पनि गर्न सक्दैनौँ। Loved people love, hurt people hurt. प्रेम गरेको मानिसले प्रेम गर्न जान्दछ प्रिय। जसलाई घृणा गरिएको छ, जसलाई हर्ट भएको छ नि, उसले इजिली हर्ट गर्छ। सबैलाई जय मसीह, सलोम। तपाईँलाई स्वागत गर्न चाहन्छु। जतिजना हामीलाई हेर्दै हुनुहुन्छ, हृदयबाट हाम्रो मण्डलीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँले प्रकाशको पुस्तकमा सातवटा मण्डलीहरू पाउनुहुन्छ, जुन सातवटा मण्डली चाहिँ अहिलेको वर्तमान मण्डलीको एउटा नमुना हुन्, जुन वर्तमान मण्डलीलाई यो सातवटा मण्डलीले प्रतिनिधित्व गर्छ। प्रेरितको समयमा र अहिलेको समयमा पनि त्यो एसिया माइनर टर्कीमा अझै पनि त्यो मण्डलीहरू छन्, तर त्यो मण्डलीको भग्नावशेष मात्रै तपाईँले, रुइन्सहरू मात्रै तपाईँले पाउनुहुन्छ। मेरो एउटा चाहना थियो पहिलोचोटि इजरायल जाने, अनि त्यस पछाडि नेक्स्ट भिजिट चाहिँ मेरो टर्की जानु मलाई मन छ, किनभने त्यहाँ सातवटा मण्डलीहरू अझै पनि छन्। परमेश्वरले प्रकाशको पुस्तक एउटा भविष्यवाणीको पुस्तक भएको कारणले गर्दाखेरि प्रेरितहरूको समयदेखि अहिलेसम्म वर्तमान समयमा त्यो मण्डलीले बोल्दछ। अब त्यो मण्डली चाहिँ, सातवटा मण्डली चाहिँ एउटा अहिलेको वर्तमान मण्डलीको एउटा प्रतिनिधित्व गर्दछ भने तपाईँले के कुरा बुझ्नुपर्छ भने त्यो मण्डली भन्नु बित्तिकै स्थानीय मण्डलीलाई जनाउँदैन, जुन फ्रेग्रेन्स अफ क्राइस्ट, काठले बनेको, इँटाले बनेको, सिमेन्टले बनेको मण्डली भनिँदैन, तर व्यक्तिगत हामी ख्रीष्टको मण्डलीहरू हौँ। आमेन। अनि यो सातवटा मण्डलीले चाहिँ आज विश्वको जति पनि मण्डलीहरू, सङ्ख्या गन्नै नसक्ने मण्डलीहरू छ, ती मण्डलीलाई यसले प्रतिनिधित्व गर्दछ। अनि यो मण्डलीबाट आज हामी केही कुरा सिक्नेछौँ। जुन कुरा चाहिँ प्रभुले हामीलाई भन्नुभएको छ, ती कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यहाँ तपाईँले सबैभन्दा पहिले एफिससको मण्डलीलाई परमेश्वरले, त्यहाँका दूतलाई परमेश्वरले के भन्नुभएको छ, हामी प्रकाशको पुस्तक 2मा जानेछौँ। प्रकाशको पुस्तक 2को 4देखि हामी 5 जानेछौँ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ, सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर। नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। Nevertheless, I have this against you, that you have left your first love. Remember, therefore, from where you have fallen. Repent and do the first work, or else I will come to you quickly and remove your lampstand from its place, unless you repent. यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने, यो चाहिँ परमेश्वरले एफिससको मण्डली लेख्नुभएको छ। तर एफिससको मण्डलीलाई त्यो समयमा, प्रेरितको समयमा लेखे तापनि, तर वर्तमान अहिलेको प्रेजेन्ट डे जति पनि मण्डली छ, त्यो मण्डलीलाई पनि उहाँले लेख्नुभएको। अघि नै मैले भने, प्रकाशको पुस्तक चाहिँ भविष्यवाणीको पुस्तक भएको कारणले गर्दाखेरि त्यो समयको लागि मात्र होइन, तर हाम्रो पुस्ताको निम्ति पनि उहाँले लेख्नुभएको छ। अब यहाँ तपाईँले एक विचार गर्नुभयो भने बाइबलले हामीलाई के भन्छ भने, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। You have left your first love. यहाँ हेर्नुहोस् है। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने, पहिलो प्रेम भन्ने शब्द एकदम ध्यान दिनुहोस्। इङ्ग्लिसबाट भन्छ फर्स्ट लभ भन्ने शब्द प्रयोग गरेको छ। ग्रिक भाषामा पहिलोलाई, फर्स्टलाई प्रोटो भन्छ, अनि प्रेमलाई, लभलाई अगापे भन्छ। हेर्नुहोस् है, अब यो प्रोटोस अगापे भनेको के हो? प्रोटोस अगापे भनेको यो नयाँ नियम चाहिँ ग्रिक भाषामा लेखिएको भने पुरानो नियम चाहिँ हिब्रू भाषामा। ग्रिक हिब्रू चाहिँ यति एउटा रिच छ कि यति एउटा धनी शब्द छ, जुन चाहिँ त्यसको अर्थ हामीले बुझ्नुपर्ने हुन्छ। किनभने अरू तपाईँले इङ्ग्लिस हेर्नुहोस्, नेपाली हेर्नुहोस्, एउटा साधारण शब्द प्रयोग गरेको छ, प्रेम, लभ भन्ने शब्द प्रयोग गरेको छ। अरू भाषाले पनि त्यो शब्द प्रयोग गरेको छ। तर तपाईँले ग्रिक भाषामा यदि नयाँ नियममा तपाईँले हेर्नुभयो भने प्रेमको तपाईँले चारवटा प्रेम तपाईँले पाउनुहुन्छ, स्पेसली चारवटा प्रेम। त्यो चारवटा प्रेम भनेको के हो? पहिलो इरोस। इरोस भनेको चाहिँ romantic love. It refers to physical attachment, attraction, एउटा शारीरिक आकर्षणलाई जनाउँछ, जुन चाहिँ इरोस भन्छ। त्यो इरोस भनेको चाहिँ एउटा फिजिकली एट्र्याक्सन, एउटा श्रीमान श्रीमतीमा अनि एउटा केटाकेटीमा हुने प्रेमलाई जनाउँछ। अनि अर्को चाहिँ फिलियो। फिलियो प्रेम भनेको चाहिँ एउटा ब्रदरली लभ हो, भातृ प्रेमलाई जनाउँछ। अनि अर्को स्टेर्गे। स्टेर्गे भनेको चाहिँ फ्यामिली लभ हो, पारिवारिक प्रेम हो। अनि अन्त्यको लभ भनेको चाहिँ अगापे। अगापे लभ भनेको चाहिँ परमेश्वरको प्रेम मानिसहरूप्रति, the love of God for man, मानिसप्रति चाहिँ परमेश्वरको प्रेम हो। अब यहाँनिर तपाईँले ग्रिक भाषामा कतिवटा शब्द पाउनुभयो प्रेमको परिभाषा? चारवटा तपाईँले पाउनुभयो। पहिलो इरोस, दोस्रो फिलियो, तेस्रो स्टेर्गो, अनि अन्तिम चाहिँ के हो? अगापे। अनि यहाँनिर लभको बारेमा लेखिएको छ। यो लभ चाहिँ फिलियो पनि होइन, इरोस पनि होइन, स्टेर्गे पनि होइन, तर यो लभ चाहिँ अगापे हो। अब तपाईँले यहाँ हेर्नुभयो भने यो अगापे भनेको चाहिँ प्रोटोस अगापे, पहिलो प्रेम भनेको चाहिँ हाम्रो प्रेम होइन, मानिसहरूले गर्ने परमेश्वरप्रतिको प्रेम होइन, तर यो चाहिँ के हो भने परमेश्वरले मानिसप्रति गर्ने प्रेमलाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ? के जनाउँछ? परमेश्वरले गर्ने प्रेम चाहिँ मानिसहरूप्रति, मानिसले गर्ने प्रेम परमेश्वरप्रति होइन। बुझ्दै हुनुहुन्छ? किनभने कहिले हामी पहिलो हुन सक्दैनौँ, किनभने परमेश्वर पहिलो हुनुहुन्छ। बाइबलले भन्छ, अल्फा अनि ओमेगा, आदि र अन्त, अनि सुरु र अन्त्य म नै हो। हेर्नुहोस् त, परमेश्वरले के भन्नुभयो? अल्फा ओमेगा म नै हो, आदि र अन्त, सुरु अनि अन्त्य म नै हो। त्यसै कारणले गर्दाखेरि मानिसको प्रेम कहिले पनि प्रोटोस हुँदैन, पहिलो हुँदैन, मात्र परमेश्वरको प्रेम पहिलो हुँदछ। त्यसै कारणले गर्दाखेरि यो पहिलो प्रेम भनेको चाहिँ मानिसले परमेश्वरप्रति गर्ने प्रेमलाई हुँदैन, तर यो पहिलो प्रेम प्रोटोस अगापे भनेको चाहिँ परमेश्वरले गर्ने प्रेम मानिसहरूप्रति हो। बुझ्दै हुनुहुन्छ? त्यसै कारणले गर्दाखेरि तपाईँले यहाँ ध्यानसँगले हेर्नुभयो भने यो प्रोटोस अगापे भन्ने शब्दमा तपाईँले ध्यानसँगले हेर्नुभयो भने यहाँनिर परमेश्वरले वार्निङ दिँदै हुनुहुन्छ। कस्तो वार्निङ दिँदै हुनुहुन्छ? तिमीले पहिलो प्रेम त्यागिदिएका छौ। अनि यो त्यागिदिएका छौ भन्ने शब्दलाई एकचोटि ध्यानसँगले हेर्नुहोस्। अनि अर्को शब्द चाहिँ तिमी कहाँबाट खसेका छौ। खसेका छौ शब्द र त्यागेका छौ भन्ने शब्द तपाईँले ध्यानसँग हेर्नुहोस्। त्यागेका भनेको के हो? जुन कुरा पहिले थियो नि, त्यसलाई त्याग्नुलाई चाहिँ, त्यो कुरा थियो उसँग, उसले के गर्यो? त्यागिदियो। अनि खस्नु भनेको याद गर्नुहोस्, कहिले पनि तलबाट माथि खस्दैनौँ, जहिले पनि हामी माथिबाट तल खस्छौँ। भन्नु खोजेको, एक समयमा एफिससको मण्डलीमा त्यो प्रेम थियो, परमेश्वरको प्रेमको बारेमा उनीहरूलाई थाहा थियो, जानेको थियो, परमेश्वरको प्रेमको बारेमा उसले विश्वास गरेको थियो, तर मण्डलीले उहाँको पहिलो प्रेमलाई त्यागिदिएको छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमी कहाँबाट खसेको छौ, एकचोटि सम्झ।
आज म तपाईँलाई यहाँबाट केही रहस्य बोल्न चाहन्छु, किनभने यहाँ परमेश्वरले दुई प्रकारको विश्वासीहरूलाई उहाँले देखाउँदै हुनुहुन्छ। एउटा भनेको चाहिँ पहिलो प्रेम त्यागेको, दोस्रो भनेको चाहिँ जसले परमेश्वरको प्रेम र उपस्थितिलाई उनीहरूले अनुभव गरेको छैन। अब यहाँ तपाईँले ध्यानसँगले हेर्नुभयो भने हामीले यहाँबाट के रहस्य बुझ्छौँ भने, आज हिजोको दिन तपाईँ कति धेरै शक्तिशाली प्रभुको उपस्थितिमा जाँदाखेरि तपाईँको हृदय भक्कना फुट्थ्यो, प्रभुमा तपाईँको जोस थियो, जुन जोस चाहिँ सेलाएर आउँदैछ। हिजोको दिन एउटा भजन कोरसले तपाईँको हृदय छुन्थ्यो, तर आज तपाईँको हृदय चिसो भएको छ। हिजो तपाईँ प्रभुप्रति कति जोस थियो, कति जाँगर थियो, प्रभुको कुरा, प्रभुको काम भन्नु बित्तिकै तपाईँले हृदय, मन, ज्यान तपाईँले दिनुहुन्थ्यो, तर आज त्यो तपाईँ देखिँदैन। तपाईँ हिजो प्रभुमा यति धेरै अगाडि बढ्नुभएको थियो, तपाईँमा जागृति थियो, त्यो आत्मा थियो, त्यो सेलाउँदै गएको तपाईँले आफूलाई महसुस गर्नुहुन्छ। यो सबै कुरा प्रभु के तपाईँबाट टाढा हुनुभएर हो? अफकोर्स होइन। प्रभु सधैँ एउटै हुनुहुन्छ, हिजो, आज, सदा सर्वदा उहाँ एक समान हुनुहुन्छ। उहाँ तपाईँदेखि टाढा जानुभएको छैन। तर कारण समस्या तपाईँमा छ, किनभने तपाईँ प्रभुको प्रेमबाट बिस्तारी बिस्तारी अलगिँदै जानुभयो। त्यो पहिलो प्रेमलाई तपाईँले अजानमा बिर्सिँदै जानुभयो। त्यो पहिलो प्रेमको अनुभव तपाईँले बिस्तारै बिस्तारै बिर्सिँदै जानुभयो र त्यो प्रेमबाट तपाईँ खस्दै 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 आउनुभयो। सबैभन्दा स्ट्रेटेजी शैतानले हामीलाई प्रयोग गर्ने भनेको नि, एकैचोटि उनीहरूले, शैतानले हामीलाई फसाउँदैन, तर यस्तो हामीलाई ट्रिक ल्याउँछ, जुन ट्रिक चाहिँ चलाखीको चालमा हामी फस्छौँ कि जुन कुरा हामीलाई थाहा नै हुँदैन प्रिय। त्यसै कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने हुन्छ। पहिलो प्रेमलाई जब तपाईँले त्याग्नुहुन्छ, पहिलो प्रेमबाट जब तपाईँ खस्नुहुन्छ नि, खसे पछाडि प्रिय तपाईँको जीवन चिसिँदै जान्छ। अनि अर्को व्यक्तिसँग म कुरा गर्दैछु, जुन व्यक्तिले परमेश्वरको प्रेमको उपस्थिति महसुस गर्नुभएको छैन, परमेश्वरको प्रेम जान्नुभएको छैन, परमेश्वरको प्रेमलाई तपाईँले विश्वास गर्नुभएको छैन, अनि त्यो प्रेजेन्सलाई, त्यो उपस्थितिलाई, त्यो नियरनेसलाई, त्यो क्लोजनेसलाई तपाईँले अहिलेसम्म महसुस गर्नुभएको छैन। कारण किन भन्दाखेरि तपाईँले जान्नुभएको छैन उहाँको प्रेम, अनि उहाँको प्रेमलाई तपाईँले विश्वास गर्नुभएको छैन प्रिय। तर तपाईँलाई म आज एउटा केही कुरा भन्दैछु परमेश्वरको वचनबाट। तपाईँले आफूलाई गिल्ट फिल नगर्नुहोस्, सेल्फ कन्डेम नगर्नुहोस्, तर उहाँको वचनदेखि त्यो तपाईँको हिजोको फेरि तृष्णा परमेश्वरले आज वचनद्वारा तृप्त गर्दै हुनुहुन्छ। हिजोको जस्तो क्लोजनेस, हिजोको जस्तो त्यो घनिष्ठता, हिजोको जस्तो परमेश्वरको उपस्थितिमा, हिजोको जस्तो प्रभुको उपस्थिति, टेन्जिबल एनोइन्टिङ, टेन्जिबल उपस्थिति तपाईँले आज महसुस गर्नुहुन्छ। कसरी? किनभने 5ले हामीलाई के भन्छ हेर्नुहोस् त, यसकारण कहाँबाट तिमी खसेको छौ सो सम्झ, पश्चाताप गर। यहाँ पश्चाताप भन्ने वर्ड युज गरेको छ, रिपेन्ट भन्ने शब्द युज गरेको छ। The Greek word for repent is metanoia. यो मेटानोया भनेको के हो? It is the change of mind. तपाईँले मनको परिवर्तन गर्नुपर्छ। अब यो मनको परिवर्तन एकैचोटि हुँदैन। पछुतो मान्छेले रुन्छ नि, एकैछिन मान्छे रुन सक्छ। जबसम्म परमेश्वरको करुणा र भलाइ हामी बुझ्दैनौँ, तबसम्म हाम्रो जीवनबाट साँचो पश्चाताप बग्दैन। आज तपाईँले बुझ्नुहुन्छ परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ। तपाईँले आज बुझ्नुहुन्छ परमेश्वर तपाईँदेखि कति प्रसन्न हुनुहुन्छ। आज तपाईँले बुझ्नुहुन्छ परमेश्वरले तपाईँलाई कति नजिक ल्याउनु भएको छ। आज तपाईँ बुझ्नुहुन्छ परमेश्वरले तपाईँलाई कति ठिट्याउनु भएको छ। आज तपाईँले बुझ्नुहुन्छ परमेश्वरले तपाईँलाई कति ग्रहण गर्नुभएको छ प्रिय पुत्रमा। जब यी कुराहरू तपाईँले सुन्दै जानुहुन्छ, त्यस पछाडि तपाईँले मनलाई परिवर्तन गर्नुहुन्छ। जब तपाईँले मनलाई परिवर्तन गर्नुहुन्छ, त्यस पछाडि हामीलाई बाइबलले भन्छ, अनि तिमीले पहिले गरेको काम गर। के काम? पहिले गरेको काम गर। अब हेर्नुहोस्, कसरी त्यो पहिलो प्रेममा फेरि हामी फर्कन सक्छौँ, कसरी हामी त्यो पहिलो प्रेममा हामी रिकभर हुन सक्छौँ। हामीलाई बाइबलले के भन्छ थाहा छ? यसरी हामी रिकभर हुन सक्छौँ। उदाहरणको लागि आज तपाईँको जीवनसाथी श्रीमती जो त हुनुहुन्छ अहिले, उसँग तपाईँको पहिलो डेटिङ कस्तो भयो आफै विचार गर्नुहोस् त। पहिलो डेटिङ उसलाई सधैँ तपाईँलाई भेटिराख्नु मन लाग्थ्यो, उसँग नबोलिकन तपाईँको दिन बित्थेन, गाह्रो हुन्थ्यो।
ऊ मानिसहरूको बिचमा हराए तापनि तपाईँको आँखाले उसलाई खोजिबस्थ्यो। उसँग रहनको लागि, उसँग बस्नको लागि, समय बिताउनको लागि तपाईँको मन खुसी हुन्थ्यो, तपाईँलाई आफै रमाइलो लाग्थ्यो। उसँग बस्नुको लागि तपाईँलाई इन्जोय लाग्थ्यो। उसलाई हेर्नुको लागि you're so longing for her। उसको लागि तपाईँले जहिले पनि एउटा बहाना हेर्नुहुन्थ्यो। केही ओकेजन आउँदाखेरि त्यो ओकेजनको निम्ति तपाईँले हरेक कुराहरू उसको निम्ति तपाईँले गर्नुहुन्थ्यो। बर्थडे होस् या के कुरा होस्, उसको स्पेसल ओकेजन छ, त्यो कुराको निम्ति सधैँ तपाईँ त्यो दिन र बार सधैँ उत्सुकतासँगले पर्खिराख्नुहुन्थ्यो। तपाईँलाई केही कुराले रोक्थेन। आँधी हुरी बतासले जस्तै अवस्थाले उसँग रहनको लागि तपाईँलाई रोक्थेन। उसको स्वर तपाईँलाई सुन्नु मन पर्थ्यो। यतिसम्म तपाईँको होडबाजी हुन्थ्यो, कसले फोन अन्तिममा राख्ने, बोल न, तिमी केही त बोल। उसको स्वर सुन्दाखेरि तपाईँलाई मोहित लाग्थ्यो। उसले जे गरेको कुरा पनि तपाईँलाई मिठो लाग्थ्यो। उसको हिँडाइ राम्रो लाग्थ्यो, उसको बोली राम्रो लाग्थ्यो, उसको मुस्कान मिठो लाग्थ्यो, उसको लजालुपन तपाईँलाई मिठो लाग्थ्यो। त्यस्तै परमेश्वरसँग पनि तपाईँले पहिलो प्रेममा तपाईँ फर्किनुहोस्। सायद आज तपाईँको दाम्पत्य जीवन चिसिँदैछ भने प्रिय, पहिलो प्रेमलाई तपाईँले, पहिलो प्रेममा तपाईँ जानुहोस्। जुन तपाईँले गर्नुहुन्थ्यो त्यो कुराहरू तपाईँले गर्नुहोस्। अब पहिलो प्रेममा जानु भन्नु बित्तिकै, परमेश्वरको प्रेममा जानु बित्तिकै भन्नु बित्तिकै परमेश्वरलाई हामीले अझै हार्डर, अझै दह्रोसँगले प्रेम गर्नु, जमर्काले प्रेम गर्नु मैले भन्नु खोजेको होइन। तर यो काम भनेको इफर्टलेस हो। इफर्टलेस भनेको के हो? यो काम तपाईँले कहिले पनि जबरजस्ती गर्नुहुन्न। It comes, it flow naturally। तपाईँले स्वाभाविक रूपमा फ्लो हुन्छ। जसरी तपाईँ प्रेममा पर्नु हुँदाखेरि तपाईँलाई गिफ्ट दिनको लागि, उसको नजिक बस्नको लागि, केही कुरा ओकेजनहरू मिलाउनुको लागि तपाईँलाई कर गर्नु पर्थेन। तपाईँ दिलो ज्यानले हृदयबाट सो मन खुसीले तपाईँ गर्नुहुन्थ्यो। त्यस्तै तपाईँ त्यो पहिलो प्रेममा फर्किनको लागि तपाईँलाई कुन कुराले तपाईँको हृदय जितेको थियो, कुन वचन सुन्दाखेरि तपाईँको हृदय परिवर्तन भएको थियो, कुन कुरा, कुन भजनले, कुन कोरसले तपाईँको मुटुसम्म छुएको थियो, कुन कुन उपस्थितिले, कुन बेला परमेश्वरको उपस्थितिमा जाँदाखेरि तपाईँको हृदय जितेको थियो, त्यो कुरामा तपाईँ अब तपाईँले त्यो काम गर्नुहोस्। कसरी काम गर्ने? परमेश्वरको उपस्थितिले महसुस गर्नुहोस्। पहिले तपाईँलाई के हुन्थ्यो? प्रभुको बारेमा तपाईँ बोलिराख्नुहुन्थ्यो, प्रभुलाई तपाईँले सम्झिनुहुन्थ्यो, तपाईँ कति प्रेमिलो हुनुहुन्छ, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँको उपस्थितिको लागि धन्यवाद। तर तपाईँले त्यो कुरा बिर्सिँदै जानुभयो। तर अब पहिलो काम गर्नुहोस्, त्यो पहिलो प्रेममा फर्किनको लागि। सबैले भन्नुहोस् त एमेन, एमेन। त्यो पहिलो प्रेममा फर्किनको लागि अब तपाईँले यी पहिलो कुराहरू तपाईँले गर्दै जानुहोस्। जब यो कुराहरू तपाईँ गर्दै जानुहुन्छ नि, गर्दै जाँदाखेरि तपाईँ पहिलो प्रेममा तपाईँ आफै पर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? किनभने परमेश्वरले हामीलाई हप्काउनु भएको छ। अनि जुन हप्काइ चाहिँ आज सायद तपाईँलाई हुनसक्छ। मलाई परमेश्वरले के भन्नुभयो थाहा छ? जब यो प्रभु मेरो लागि च्यालेन्जिङ हुन्छ, जब एभ्री विक वचन बोल्दाखेरि नेक्स्ट विक के वचन बोल्ने भन्ने मलाई च्यालेन्जिङ हुन्छ। तर यो हप्ता मैले प्रार्थना गर्दै थिएँ, I am dull, म के कुरा प्रचार गर्नु त्यो कुरा मलाई थाहा थिएन। तर प्रभुसँग जब मैले अन्य भाषामा प्रार्थना गर्दै गएँ, मलाई प्रभुले भन्नुभयो, पहिलो प्रेमलाई तैँले सम्झना गर। कसलाई? तेरो मानिसहरूलाई। आज हामी कति प्राय बिर्सिसकेको हुन्छौँ प्रिय। जब हाम्रो नानीहरू हुन्छ, जब हाम्रो कुराहरू रेस्पोन्सिबिलिटी बढ्दै बढ्दै जान्छ, जब हाम्रो हरेक कुराहरू बढ्दै जान्छ, हाम्रो हताशले, हाम्रो एउटा बिजी स्केड्युलले या हाम्रो हरेक कुरा बिजी बिजीको कारणले गर्दाखेरि हामीले प्राथमिकता कुरालाई हामीले भुलिरहेका हुन्छौँ। तर सुन्नुहोस् प्रिय, पहिलो प्रेमलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यो पहिलो प्रेम कसको हो? उहाँको प्रेम हो हामीप्रति। आमेन। पहिलो यूहन्नाको पुस्तकले यहाँ के भन्छ हेर्नुहोस् त। पहिलो यूहन्नाको पुस्तक हामी 10, तपाईँले सबै पढ्न सक्नुहुन्छ, 10 देखि तपाईँले 19 सम्म पढ्न सक्नुहुन्छ। तर मैले तपाईँलाई यहाँ पहिलो यूहन्ना 4 को 10, 16 देखि 19 सम्म तपाईँलाई पढ्न चाहन्छु। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनलाई को निम्ति आफ्नो पुत्र पठाउनुभयो। 16ले भन्छ, यसरी हामी प्रति परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा सिद्ध भएको हुन्छ कि उहाँ जस्तो हुनुहुन्छ, हामी पनि यस संसारमा त्यस्तै छौँ। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डर हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ, अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिलो उहाँले हामीलाई प्रेम गर्नुभयो। Next. In this is love, not that we loved God, but that He loved us and sent His Son to be the propitiation for our sins. And we have known and believed the love that God has for us. God is love, and he who abides in love abides in God, and God in him. Love has been perfected among us in this, that we may have boldness in the day of judgment, because as he is, so we are in this world. There is now no fear in love, but perfect love casts out fear, because fear involves torment. But he who fears has not been made perfect in love. We love him because he first loved us. सबैले भन्नुहोस् त। यहाँ तपाईँले 19मा हेर्नुभयो भने पहिलो प्रेम तपाईँले बुझ्नुभयो। बाइबलले भन्छ, हामीले उहाँलाई प्रेम गरेनौँ, पहिलो प्रेम उहाँले हामीलाई गर्नुभयो। हेर्नुहोस् है, पहिलो भनेको प्रोटोस अगापे भनेको सधैँ उहाँको प्रेम हो। हामी मानिस कहिले पनि पहिलो हुन सक्दैन। परमेश्वरलाई प्रेम गर्नु एकदम असल कुरा हो। त्यो हामी प्रत्येकले गर्नुपर्छ। परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ। तर जबसम्म परमेश्वरको प्रेम हामी ग्रहण गर्दैनौँ, तबसम्म उल्टो हामी उहाँलाई प्रेम गर्नु सक्दैनौँ प्रिय। फेरि म तपाईँलाई भन्छु, परमेश्वरलाई प्रेम गर्नु असल हो, हामी सबैले उहाँलाई प्रेम गर्नुपर्छ। तर जबसम्म उहाँको प्रेम हामी बुझ्दैनौँ, उहाँको प्रेमको अर्थ र महसुस हामी गर्दैनौँ, तबसम्म परमेश्वरलाई हामी प्रेम गर्न सक्दैनौँ। कारण किन भन्दाखेरि प्रेमको परिभाषा मात्रै परमेश्वर हुनुहुन्छ, प्रेम उहाँ हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जबसम्म प्रेमलाई हामी बुझ्दैनौँ भने तबसम्म हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। बुझिराख्नुहोस् प्रिय। त्यसै कारणले गर्दाखेरि व्यवस्थाले के भन्छ र अनुग्रहले के भन्छ, त्यो कुरा हामीले जान्नु नै पर्छ। अनुग्रहले के भन्छ भने परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको छ। अनुग्रहले के भन्छ? परमेश्वरको प्रेम मानिसहरूप्रति। हेर्नुहोस् है, परमेश्वरको प्रेमको प्रति, मानिसहरूको प्रति। परमेश्वरलाई हामीले डाइरेक्टली प्रेम गर्न सक्दैनौँ जबसम्म उहाँको प्रेमबाट हामी तृप्त हुँदैनौँ। सुन्नुहोस् प्रिय, तपाईँ कतिजना भन्नुहुन्छ होला, परमेश्वरलाई मैले प्रेम गरेँ तपाईँले भन्नुहुन्छ होला, तर सुन्नुहोस्, जबसम्म उहाँको प्रेमले तपाईँ भरिनुहुन्न, तबसम्म तपाईँले उहाँलाई प्रेम गर्नु सक्नुहुन्न। तपाईँ कतिजनाले भन्नुहुन्छ होला, प्रभुलाई मैले दशांश दिएँ, प्रभुलाई मैले भेटी दिएँ, प्रभुको निम्ति मैले यस्तो काम गरेँ, प्रभुलाई मैले यस्तो समय दिएँ, तपाईँले भन्नुहुन्छ होला। तर सुन्नुहोस्, जबसम्म प्रभुले तपाईँलाई आशिष दिनुहुन्न नि, तबसम्म प्रभुलाई आशिष तपाईँले दिन सक्नुहुन्न। किनभने हिब्रू 7:7ले भन्छ, सानालाई ठुलाले आशीर्वाद दिन्छ। The lesser is blessed by better. कहिले पनि हामी परमेश्वरलाई आशिष दिन मिल्दैन। दाउदले पहिलो इतिहास 29मा दाउद आफैले भन्छ, म को हुँ, मेरो प्रजा को हुँ, ताकि तपाईँलाई हामी उदार चित्तले दिन सक्छौँ। सबै कुरो तपाईँबाट आउँछ र तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। All things comes from you and of your own we have given to you. सबै कुरा चाहिँ कोबाट आउँछ? तपाईँबाट आउँछ। अनि तपाईँको दानबाट, जब तपाईँले हामीलाई आशीर्वाद दिनुहुन्छ, तपाईँको आशिषबाट हामी तपाईँलाई आशिष दिन्छौँ। आज हाम्रो घमण्ड कहाँ छ प्रिय? कहीँ पनि छैन। तपाईँ भन्नुहुन्छ होला, प्रभु तपाईँको मैले यत्रो ठुलो चेक लेखेँ, प्रभु तपाईँको निम्ति मैले ब्ल्याङ्क चेक दिएँ, प्रभु तपाईँको निम्ति मैले यत्रो ठुलो काम गरेँ। तर यदि सायद आजको दिन प्रभुले नदिनु भएको भए नि आज हामी तल चिहानमा हुने थियौँ प्रिय। Thank God, this is a day that the Lord has made. आजको दिन परमप्रभुले सृजना गर्नुभएको, प्रभुले दिनुभएको हामीलाई आजको दिन हो। त्यसै कारणले आज हाम्रो जीवन छ। धन कमाउने, मान कमाउने परमेश्वरबाट आउँछ। सामर्थ, शक्ति, धन कमाउने शक्ति मात्र परमेश्वरबाट आउँछ। त्यो शक्तिको कारणले गर्दाखेरि हामी कमाउँछौँ अनि मात्र हामी परमेश्वरलाई दिन्छौँ। त्यसै कारणले गर्दा यो कुराले हामीलाई कति नम्र बनाउँछ प्रिय, हो कि नै भन्नुहोस् त? कति हामीलाई नम्र बनाउँछ।
आज हामी धनको तुजुक गर्दैनौँ, परमेश्वरलाई मैले यति दशांश दिएँ भनेर। कारण किन? प्रभु, यदि सायद म तपाईँले मलाई आजको दिन नदिएको भए, प्रभु सायद आज तपाईँले मलाई यो ढोका, यो काम नदिएको भए, प्रभु तपाईँले त्यो बोसलाई, तपाईँले त्यो हृदय, त्यो एउटा तपाईँको फेभर नदिएको भए आज म जहाँको त्यहाँ हुने थिएँ। आजको दिन मैले देख्नु पाएको छु, त्यसै कारणले मैले तपाईँको निम्ति मैले समय दिन पाएको छु। अनि घमण्ड कहाँ छ? जब तपाईँले सेवा गर्नुहुन्छ नि, कहिले पनि पास्टरलाई हेरेर सेवा नगर्नुहोस्। जब तपाईँले पास्टरलाई हेरेर सेवा गर्नुहुन्छ नि, पास्टरले तपाईँलाई केही कुरा करेक्सन गर्दाखेरि तपाईँले चर्च छोडेर जानुहुन्छ। तर जब तपाईँले केही कुरा गर्नुहुन्छ नि, सधैँ प्रभुको निम्ति तपाईँले गर्नुहोस्। एभ्रिथिङ, इभन विश्वास पनि, looking unto Jesus, the author and the finisher of faith. विश्वासको सुरु अनि अन्त्य गर्ने येशूलाई हेरौँ। हाम्रो जीवनको हरेक कुरामा हामीले येशूलाई हेर्नुपर्छ। आज तपाईँ मण्डली आउनुभयो पास्टरलाई खुसी बनाउनुको लागि होइन, तर तपाईँ मण्डली आउनुभएको छ कारण किन? उहाँलाई तपाईँले आज खुसी बनाउनु भएको छ। Amen, hallelujah, praise the Lord, amen. त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई हामी कहिले पनि प्रेम गर्न सक्दैनौँ प्रिय, जबसम्म त्यो प्रेम हामी ग्रहण गर्दैनौँ। पावलले श्रीमान र श्रीमतीको बारेमा एफिसीको पुस्तकमा भन्छ 22मा, पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। यहाँ के भन्छ हेर्नुहोस् है, पति हो आफ्नो पत्नीहरूलाई के गर? प्रेम गर। यहाँ भन्दैन पति हो अर्काको पत्नीलाई प्रेम गर भन्दैन। कतिजनाको सम्बन्ध यतिमै मिठो हुन्छ प्रिय, जुन पत्नीले अर्काको पतिसँग बोल्ने कुरा र शैली त्यही शैलीले आफ्नो पतिसँग बोलोस् न, सम्बन्ध त्यत्तिकै मिठो हुन्छ। अर्काको स्ट्रेन्जर, अर्काको पतिसँग चाहिँ यति बिरालो जस्तो म्याउ म्याउ गरेर बोल्छ, आफ्नो श्रीमानलाई देख्दाखेरि कुकुर्नी जस्तो भुक्छ। सरी, कुकुर्नी भने कुकुर, ओह त्यही भन्छ नि त्यसरी। तर तपाईँलाई मैले भनेको होइन, यो चाहिँ मैले त्यो स्पिरिटलाई भनेको। आमेन, हालेलुया। प्रभुले भन्नुभयो पत्रुसलाई, ए शैतान त मदेखि दूर होइजा। पत्रुस होइन, तर को त्यो भित्र शैतान थियो। आफ्नो श्रीमानलाई आउँदाखेरि चाहिँ खाइहाल्नु गर्ने एउटा गर्जिने सिंह जस्तै हामी गर्जिन्छौँ। अनि पतिहरू पनि अर्काको पत्नीहरू देख्दाखेरि मुसुक्कै हाँस्छौँ, ठुसुक्कै यति मिठो बोल्छौँ, तर आफ्नो पत्नीसँग हामी रुखो र खसुरो बोल्छौँ। सम्बन्ध यहाँ नै ठिक मिठो हुन्छ प्रिय, जब तपाईँले अरूलाई गर्ने व्यवहार आफ्नो मान्छेलाई तपाईँले गर्नुहोस् न, त्यहीँ ठिकै हुन्छ। यहाँनिर पावलले के भन्छ भने, पति हो आफ्नो पत्नीलाई प्रेम गर मात्रै भन्दैन, हस्बेन्ड लभ your wives मात्रै भन्दैन, तर बाइबलले के भन्छ? जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको थियो, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको थियो। यहाँनिर बाइबलले भन्दैन जसरी मण्डलीले ख्रीष्टलाई प्रेम गरेको थियो भन्दैन, तर जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभएको थियो। जबसम्म ख्रीष्टको प्रेमलाई हामी महसुस गर्दैनौँ, जबसम्म ख्रीष्टको प्रेमलाई हामी जान्दैनौँ र विश्वास गर्दैनौँ नि, तबसम्म हामीले आफ्नो पत्नीलाई प्रेम गर्न सक्दैनौँ। आज धेरै पतिहरू रित्तिएको छ प्रेममा, किनभने पत्नीलाई प्रेम गरेको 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 गर्छ। मानिस जाति कुनै पनि स्रोत र साधनको धनी होइन, मात्रै परमेश्वर प्रेमको स्रोत हुनुहुन्छ। त्यो प्रेमको मुहानबाट जबसम्म पतिले पिउँदैन नि, रिफिल गर्दैन नि, तबसम्म पति एम्टी हुन्छ। आज त्यही एम्प्टिनेस भएर कच पर्छ श्रीमान श्रीमतीमा। श्रीमतीहरू प्रेमको भोगी हो, त्यो प्रेम हामीले दिनुपर्छ, तर त्यो प्रेम हामीले डाइरेक्ट हामी दिन सक्दैनौँ, किनभने यदि हामीले दियौँ भने हामी रित्तिन्छौँ। तर त्यो प्रेमको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरको प्रेम जति हामी ग्रहण गर्छौँ नि, त्यो प्रेम हामीले बगाइराख्छौँ। जबसम्म त्यो भर्टिकल प्रेमलाई हामी ग्रहण गर्दैनौँ नि, हरिजेन्टल प्रेम हामी गर्न सक्दैनौँ। त्यो कस्तो प्रेम थाहा छ? न त इरोस प्रेम हामी गर्न सक्छौँ, न फिलियो प्रेम गर्न सक्छौँ, न त स्टर्गे प्रेम गर्न सक्छौँ। जबसम्म अगापे प्रेमले हामीलाई भरिँदैनौँ नि, तबसम्म त्यो प्रेम हामी कसैलाई पनि गर्न सक्दैनौँ। Loved people love, hurt people hurt. प्रेम गरेको मानिसले प्रेम गर्न जान्दछ प्रिय। जसलाई घृणा गरिएको छ, जसलाई हर्ट भएको छ नि, उसले इजिली हर्ट गर्छ। परिवारमा कस्तो वातावरण तपाईँले बनाउँदै हुनुहुन्छ? एक अर्कामा घृणाको वातावरण बनाउँदै हुनुहुन्छ भने उसले बाहिर गएर अरूलाई त्यत्तिकै घृणा गर्छ। जब मान्छेहरू तपाईँ बाहिर जाँदाखेरि रेसिस्ट देख्नुहुन्छ, घृणा गर्छ, कारण किन? उनीहरूको वातावरण परिवार त्यस्तै छ। तर कोही व्यक्तिले प्रेम गर्छ, कारण किन? उसको परिवारमा प्रेमको एउटा वातावरण छ। लभड पिपल लभड।
प्रेम गरेको मानिसले अवश्य नै प्रेम गर्न जान्दछ। त्यसै कारणले परिवार हामीले कस्तो बनाउने त्यहाँ पनि हामी देख्न सक्छौँ। आज हामी इजिली जज गर्छौँ। कसैले भन्छ, यदि त्यो मान्छेले कस्तो व्यवहार गर्दैछ, उसको घरमा गएर पहिलोचोटि हेर भन्छ। उसले आदर गर्नु जानेको छैन, उसले अतिथि सत्कार गर्नु जानेको छैन, उसले कोसँग कस्तो तरिकाले बोल्नुपर्ने त्यो जानेको छैन भने पहिले उसलाई नहेर, घरमा गएर हेर भन्छ। किनभने हामीले कल्चर कहाँ सिकाउँदैछौँ? पहिले घरबाट सुरु हुन्छ प्रिय। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरको प्रेम तपाईँले ग्रहण गर्नुहोस्। जति हामी परमेश्वरको प्रेम ग्रहण गर्छौँ, जति परमेश्वरको प्रेम हामी मोहित हुन्छौँ नि, त्यो प्रेम कस्तो हो? त्यो प्रेम अगापे प्रेम। It's God kind of love. परमेश्वरको प्रेम हो। त्यो प्रेम के हो? That Prem is unconditional, निस्वार्थको प्रेम हो, अनवेभरिङ, त्यसमा कुनै पनि ढलचल छैन। It is consistent, त्यो एकदम अटल छ। त्यो प्रेम सधैँभरिको प्रेम। That is, त्यो प्रेम के हो? सेल्फ सेक्रिफाइसल प्रेम हो। उहाँले बलिदान गरेको प्रेम हो। त्यो प्रेम कहिले पनि परिवर्तन हुँदैन। तपाईँले गरेको व्यवहारले, तपाईँको कामले न उहाँको प्रेमलाई तपाईँले वृद्धि गर्न सक्नुहुन्छ या कुनै पनि कामले उहाँको प्रेमलाई तपाईँले घटाउन सक्नुहुन्छ। उहाँको प्रेम अटल छ। आमेन। उहाँको प्रेम के छ? अटल छ। उहाँको प्रेम कहिले पनि परिवर्तन हुँदैन। आज सबैभन्दा असल मानिसहरू, जोसुकै होस्, संसारको असल मानिसहरू, उनीहरूमा प्राय स्वार्थ हुन्छ। उसले के गर्यो भने केही आशामा उसले गर्छ र केही फर्काइदियोस् भन्ने अपेक्षा राख्छ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँको प्रेम के छ? निस्वार्थ छ, अनकन्डिसनल छ। उहाँको प्रेम के छ? उहाँको प्रेम अटल छ। उहाँको प्रेम के छ? उहाँको प्रेम अनन्त छ। यर्मिया 31:3 ले भन्छ, "I have loved you with an everlasting love." मैले तँलाई सधैँभरि रहिरहने प्रेमले प्रेम गरेको छु। त्यो प्रेम कस्तो थाहा छ? सधैँभरि उस्तै रहन्छ। हामी फेर्छौँ, तर प्रभु कहिले पनि फेरिनुहुन्न। सायद तपाईँ जीवनमा कोही बेला टर्निङ, तपाईँले प्रभुलाई पिठी फर्काउनुहुन्छ होला, सायद तपाईँले प्रभुलाई बिर्सिनुहुन्छ होला, तपाईँले प्रभुलाई म तपाईँ चाहिँदैन भनेर फर्किनुहुन्छ होला। तर सुन्नुहोस्, प्रभुले सधैँ तपाईँलाई हेरिराख्नुहुन्छ। प्रभुले सधैँ तपाईँलाई माया गर्नुहुन्छ। त्यो प्रेम कहिले पनि परिवर्तन हुँदैन। जब तपाईँ फर्केर आउनुहुन्छ, त्यही प्रेम हो। जब तपाईँ उहाँलाई बिर्सिनुहुन्छ, त्यही प्रेम हो। सायद यदि त्यो प्रेम तपाईँमा सेलाएको भए आज फेरि तपाईँ पछि फर्केर आउन सक्नुहुन्न। सायद उहाँलाई बिर्सेको भए शैतानले तपाईँलाई सम्झिन्थ्यो होला, तर उहाँको प्रेमले सधैँ तपाईँलाई सुरक्षित गरिराख्नुहुन्छ। उहाँको प्रेमले सधैँ क्षितिज पारी हेर्नुहुन्छ, तपाईँ कहिले फर्केर आओस् भनेर। आमेन। उडन्ती पुत्र हेर्नुहोस् त, क्षितिज पारी सधैँ पनि पिताले हेरिरहेको थियो। जब पुत्र घर फर्क्यो नि, फर्किँदाखेरि टाढैबाट पिताले पुत्रलाई देखेको छ। को दौडेको छ? पिता दौडेको छ। कसले अँगालो हालेको छ? पिताले अँगालो हालेको छ। कसले चुम्बन गरेको छ? पिताले चुम्बन गरेको छ। उसले जति पनि हराएको कुराहरू फेरि पुनर्स्थापना, रेस्टोर पुत्रलाई गरिदिनु भएको छ, विदाउट एनी कस्ट। उसले केही पनि गर्नु परेन। आमेन। त्यो प्रेम हेर्नुहोस् त, कति अगापे छ। त्यो प्रेम कति अपार छ। आमेन, हालेलुया। त्यो प्रेम हेर्नुहोस् त, त्यो बलिदानको प्रेम। अनि प्रेमको परिभाषा के हो? तपाईँ के भन्नुहुन्छ? प्रेमको परिभाषा, प्रेम न्यायसँग हुन्छ, प्रेम दयालु हुन्छ। होइन, यो प्रेमको चाहिँ विशेषताहरू हो। Those are the characteristics of love. यो प्रेमको एउटा विशेषता मात्रै हुन्। तर what is the true definition of love? के हो? प्रेमको साँचो परिभाषा के हो थाहा छ? प्रेमको साँचो परिभाषा भनेको नि हामीले उहाँलाई प्रेम गरेनौँ। हेर्नुहोस् त, 10ले के भन्छ? उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो प्रायश्चितको निम्ति उहाँले आफ्नो पुत्रलाई पठाउनुभयो। प्रिय सुन्नुहोस्, जबसम्म तपाईँले नि पुत्रले पितालाई कति धेरै प्रेम गर्नुभयो, जबसम्म तपाईँले जान्नुहुन्न, तबसम्म परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने तपाईँले जान्नुहुन्न। कारण किन थाहा छ? किनभने पिताको अगाडि एकमात्र संसारको खुसी थियो। He is only his delight. उहाँको एउटा आनन्द खुसी भन्ने एउटै मात्र हुनुहुन्थ्यो। तर त्यही खुसीलाई पनि आज परमेश्वरले संसारमा दिनुभयो। कारण किन भन्नुहोस् त? मार्नको लागि। आज त्यही थुमाको कारणले, त्यही पुत्रको बलिदानद्वारा हाम्रो सबै पापहरू उहाँले क्षमा गरेर हामीलाई पवित्र गराउनुभयो, धर्मी बनाउनुभयो, आशिषित बनाउनुभयो। अनि उहाँको पुत्रको प्रेम आज तपाईँमा अटाउनुभयो। प्रभुले भन्नुभयो, स्यालहरूको लुक्नुको लागि दुलो हुन्छ, तर मानिसको पुत्रको निम्ति एउटा शिर अटाउने ठाउँ मैले पाइनँ। तर तपाईँलाई थाहा छ, प्रभुले उहाँको शिर कहाँ अटाउनु भयो थाहा छ? आज तपाईँको हृदयमा अटाउनु भयो। आज त्यो प्रेम यहाँ उहाँले अटाइदिनु भएको छ। उहाँले कतै पनि उहाँको प्रेम पाउनु भएन। जब उहाँले बलिदान गर्नुभयो नि, प्रभुले तपाईँको हृदयभित्र उहाँले आफ्नो शिर, त्यो प्रेम उहाँले लुकाउनु भएको छ। त्यो प्रेमले प्रिय हामी पागल भएका छौँ। त्यो प्रेमले हामी मातिएका छौँ। त्यो प्रेमको कारणले गर्दाखेरि प्रिय हामी आनन्दित छौँ। आमेन, हालेलुया। हृदयमा एउटा कुरा शून्यता हुन्छ, जुन शून्यतालाई हामी केही कुराले अटाउन खोज्छौँ। त्यसै कारणले नि त मानिस जहिले प्रेम खोज्छ, प्रेमको भोगी गर्छ। जब लभ एफेयरमा नि जब एकचोटि ब्रेक हुन्छ नि, ब्रेक हुनु बित्तिकै हृदय शून्य हुन्छ। शून्य हुनु बित्तिकै खाली ठाउँलाई के कुराले भर्न चाहन्छ? याद गर्नुहोस्, जहिले पनि हामी कुनै पनि खाली कुरालाई केही कुराले छिटो भर्न चाहन्छौँ भने नि नरम कुराले भरिन्छ। तपाईँले हेर्नुभयो भने सम्बन्ध कतिखेर बिग्रिन्छ थाहा छ? जब लभ एफेयरमा ब्रेक हुन्छ नि, बिट्रे हुन्छ, त्यस पछाडि प्रेमको खोजी गर्छौँ अनि अर्को नराम्रो प्रेम हामी अटाइ पठाउँछौँ। तर गर्नुहोस् जवान जवानीहरू, म तपाईँलाई भन्छु, हृदयको एउटा यस्तो शून्य ठाउँ छ नि, त्यो शून्य ठाउँलाई न त हामी आफ्नो प्रेम र प्रेमिकाको त्यो प्रेमले हामी अटाउँछौँ, न त हाम्रो श्रीमान श्रीमती, न त हाम्रो परिवार, मात्रै परमेश्वरको प्रेमले त्यो रित्तो ठाउँलाई हामीले अटाउनुपर्छ। जब त्यो रित्तो ठाउँलाई परमेश्वरको प्रेमले हामी अटाउँछौँ नि, अरू प्रेम हामी आफै महसुस गर्छौँ, अरू प्रेमको हामीलाई त्यति धेरै आवश्यक। आज हेर्नुहोस् त, मानिसहरू किन आत्महत्या गर्छ, किन why they commit suicide? तपाईँलाई थाहा छ? Specially they want love, उनीहरूलाई माया चाहेको छ। तर सुन्नुहोस् प्रिय, आज संसारले हामीलाई तिरस्कार गरे तापनि, हामीलाई परिवारले नखराते तापनि, हामीलाई समाजले हामीलाई दूर दूर र छ्या छ्या भने तापनि, प्रेम नगरे तापनि, तर एकजना व्यक्ति हुनुहुन्छ जसले हामीलाई अटल प्रेम गर्नुहुन्छ, जसले हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ, जसको प्रेम अनन्त छ अनि जसको प्रेम चाहिँ अटल छ। उहाँ को हुनुहुन्छ थाहा छ? प्रभु येशू हुनुहुन्छ। प्रभु येशूले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ प्रिय। नो म्याटर what, तपाईँले जीवन जस्तोसुकै भए तापनि प्रिय, परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। आज त्यो प्रेमले हामी यो स्थानमा आइपुगेको छ, आज त्यो प्रेमको कारणले गर्दाखेरि। आमेन, हालेलुया। त्यसै कारणले सधैँ तपाईँले महसुस गर्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अब यहाँ तपाईँले हेर्नुहोस्, यूहन्ना 4:19मा, we loved because he first loved us. हामी उहाँलाई प्रेम गर्छौँ कारण उहाँले हामीलाई पहिलो प्रेम गर्नुभयो। तर हामी फेरि अर्को खण्डमा हामी के पाउँछौँ? प्रभु येशू आफैले भन्नुभयो, जब प्रभु येशूलाई एकजना व्यवस्थाको प्राध्यापकले जब परीक्षाको निम्ति प्रश्न गर्छ, गुरुज्यू, व्यवस्थामा सबैभन्दा ठुलो आज्ञा के हो? प्रभु येशूले भन्नुभयो, तिमीहरूले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु। कतिजनाले के भन्छन् भने प्रभु येशूले यो आज्ञा दिनुभएको भनेर भन्छन्। तर सुन्नुहोस् है, प्रभु येशूले यो आज्ञा दिनुभएको होइन, ध्यानसँगले सुन्नुहोस्। तर प्रभु येशूले चाहिँ सोधिएको प्रश्नलाई उहाँले उत्तर मात्रै दिनुभएको, बुझ्दै हुनुहुन्छ? किनभने प्रभु येशूलाई जाँच र परीक्षा गर्नको लागि एकजना व्यवस्थाको धर्मगुरुले प्रश्न गर्यो। प्रभु येशूलाई एकचोटि फेरि एकजना जवान केटोले प्रश्न गर्यो, गुरुज्यू, अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ? प्रभु येशूले त्यसको उत्तर उहाँले दिनु नै पर्थ्यो। प्रभुले भन्नु भएन, मलाई विश्वास गर, तिमीले उत्तर पाउनेछौ, नयाँ गरी जन्मिनेछौ, होइन? उत्तर त त्यही हो नि। तर प्रभुले भन्नु भएन। प्रभुले के भन्नुभयो? उसको हृदय जाने कारण गर्दाखेरि उहाँले व्यवस्था दिनुभयो, तिमीले हत्या नगर, व्यभिचार नगर, चोरी नगर, तिमीहरू झुटो गवाही नदेऊ, अरूलाई नठग, बाउआमालाई प्रेम गर भनेर व्यवस्था दिनुभयो। अनि त्यस पछाडि त्यो जवान केटोले के भन्यो, यो त मैले पहिलेदेखि नै गरी आइराखेको छु, बाल्यकालदेखि गरी आइराखेको छु। त्यस पछाडि प्रभुले भन्नुभयो, त्यसो भए तिम्रो जति पनि धनहरू छ नि ती सबै गरिबहरूलाई बाँडिदेऊ। जब प्रभुको त्यो कुरा सुन्ने बित्तिकै उदास र निराशा भयो। त्यस पछाडि फुत्तै त्यहाँबाट हाम फालेर ऊ गएको छ। अनि यो घटनामा तपाईँले हेर्नुहोस्, प्रभुलाई प्रश्न गरिएको छ, के गर्नको लागि? जाँच गर्नको लागि। उहाँले भन्नु नै पर्ने थियो। अनि उहाँले के भन्नुभयो? सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर। आज जब यो विश्वासीलाई यी कुरा हामी भन्छौँ नि, तर म तपाईँलाई भन्ने या सुन्ने, तपाईँलाई अनेस्ट मलाई जवाफ दिनुहोस्। Be honest in this things, okay? यो कुरामा अनेस्ट तपाईँ हुनुहोस्। के तपाईँले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ? आज कोही माइकालाल यहाँ संसारमा जन्मेको छैन। कसैले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु सक्दैन। कारण किन? हाम्रो प्रेम त बाँडिएको छ। हामी फिलियो प्रेम गर्छौँ, हामी इरोस प्रेम गर्छौँ, हो कि नै भन्नुहोस् त? हामी आफ्नो छोराछोरीलाई प्रेम गर्छौँ, हामी कति हाम्रो इष्टमित्रलाई प्रेम गर्छौँ, हाम्रो प्रेम बाँडिएको छ। तर सारा हृदय प्रयास होइन, सारा हृदयले, सारा शक्तिले, सारा प्राणले प्रेम गर उहाँले भन्नुभयो। कारण किन भन्दाखेरि उहाँले व्यवस्था दिनुभयो। जब प्रभु येशूको समय तपाईँले हेर्नुभयो भने, टाइमलाइन हेर्नुभयो भने, बाइबल तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। प्रभुले एकचोटि भन्नुभयो, तिमीहरू अन्य जातिकोमा नजाऊ, सामरियाको गाउँतिर पनि नजाऊ, तर तिमीहरू चाहिँ इजरायलको हराएको भेडाहरू भएकोमा जाऊ। जब प्रभु पहिलोचोटि आउनुभयो नि पृथ्वीमा, प्राइमेरीली उहाँको अडियन्स चाहिँ नि अन्य जाति होइन, यहुदीहरू थियो, इजरायलीहरू थियो। बुझ्दै हुनुहुन्छ? को थियो? इजरायलीहरू। त्यस पछाडि मात्र जब उहाँ पुनरुत्थान हुनुभयो, त्यस पछाडि मात्र उहाँले अन्य जातिलाई रोज्नुभएको। कि उहाँको प्लान अन्य जातिमा थिएन र? अफकोर्स थियो, तर सबैभन्दा पहिले चाहिँ उहाँ इजरायल घरानाको निम्ति उहाँ आउनुभयो। बुझ्नुभयो? त्यसबाट इजरायलको उद्धारको निम्ति उहाँ आउनुभएको छ, आउनुभयो। त्यस पछाडि मात्र संसारको निम्ति। त्यसै कारण त तपाईँले प्रेरित पुस्तकमा तपाईँले हेर्दै जानुभयो भने जब पहिलोपल्ट अन्य जातिहरूमा पवित्र आत्मा आउनुभयो नि, आउनु हुँदाखेरि प्रेरितहरू छक्क पर्यो, के हुन लाग्यो प्रभु भनेर उनीहरू आत्तियो। कारण किन? उनीहरूको मस्तिष्कमा के थियो थाहा छ? उद्धार मात्र इजरायलीको लागि। त्यो भएर जब उहाँ स्वर्गीय आरोहण स्वर्ग जाने बेलामा चेलाहरूले प्रश्न गर्यो, गुरुज्यू, इजरायल राज्यको निम्ति तपाईँ उद्धार गर्नु कहिले आउनुहुनेछ? उनीहरूले प्रश्न गर्यो। प्रभुले भन्नुभयो, तिमीहरूले दिन र तारिक समय जान्ने तिमीहरूलाई अधिकार दिएको छैन, उहाँले भन्नुभयो। प्रभुले भन्नु खोज्नुभएको के हो तपाईँलाई थाहा छ? प्रभुले भन्नु खोज्नुभएको, जब पवित्र आत्मा आउनुहुनेछ त्यस पछाडि उहाँले तिमीहरूलाई सबै कुराहरू बताउँदै जानुहुनेछ, मेरो महिमामा सिकाउँदै जानुहुनेछ। त्यस पछाडि अन्य जातिलाई उहाँले रोज्नुभएको छ। हामी त वेल्ड के हो, ओलिभ्स हौँ। ओलिभ्समा चाहिँ काटिए, हामी चाहिँ के गरेको, सरी काटिएको होइन, म के अरे कलमी गरिएका हौँ। के गरेको? कलमी भनेको तपाईँलाई थाहा छ? कलमी भनेको तपाईँलाई थाहा छ? के कुरा काटेर अर्कोलाई जोड्नुलाई कलामी भन्छ। बुझ्दै हुनुहुन्छ नि? के कुरालाई जोडेर काटेर त्यसमा जोड्नुलाई कलामी भन्छ। हामी चाहिँ कलामी गरेको केमा? इजरायलमा, इजरायलीमा, यहुदीमा हामी कलामी गरिएका हौँ। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो सन्तान कस्तो हुनेछ? आकाशको ताराहरू। त्यो भन्नु खोजेको को हो? इजरायली हो। अनि समुद्रको कण भनेको समुद्र जहिले पनि sea refer to Gentile world, जहिले पनि समुद्रले चाहिँ केलाई जनाउँछ? केलाई जनाउँछ? बाहिरको अन्य जातिलाई। समुद्रको धन तिमीहरूमा आउनेछ भन्नु खोजेको के हो? अन्य जातिको धन तिमीहरूमा आउनेछ भनेको। बुझ्दै हुनुहुन्छ? त्यही भएर अब्राहमलाई जब परमेश्वरले बोलाउनु भयो नि, दुई किसिमको मानिसहरू बोलाउनु भयो, एउटा इजरायलीलाई, अर्को चाहिँ अन्य जातिलाई। आज हेर्नुहोस् त, अब्राहमको सन्तान यी दुई मिलेर कति सङ्ख्या भएको छ? अल्पसङ्ख्या भएको छ, हो किन भन्नुहोस् त? त्यही भएर प्रभु येशूले यहाँनिर भन्नुभयो, तिमीहरूले सारा हृदयले, सारा प्राण, सारा शक्तिले परमेश्वरलाई प्रेम गर। आज कोही व्यक्तिले परमेश्वरलाई प्रेम गर्न सक्दैन। परमेश्वरले किन व्यवस्था दिनुभयो थाहा छ? रोमीको पुस्तक 3:19 हेर्नुभयो भने हरेक मुख चुप रहोस् र परमेश्वरको अगाडि जवाफदेही होस्। Every mouth shall be stopped and the whole world may be guilty. हरेक मुख के होस्? चुप रहोस्। आज कसैले परमेश्वरलाई सारा हृदय, सारा प्राणले प्रेम गर्न सक्छ? सक्दैन। नसकेपछि के हुन्छ? उनीहरूमा दोष आउँछ। हो किन भन्नुहोस् त? कसैले गर्नु सक्दैन, मैले पनि गर्नु सक्दैन। बेस्ट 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 संसारको मान्छे जोसुकै जन्मोस्, परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा शक्तिले प्रेम गर्न सक्दैन। तर तपाईँलाई थाहा छ एउटा कुरा परमेश्वरले के गर्नुभयो? उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। बाइबलले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटी पुत्र संसारमा पठाउनुभयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर सबैले हरेकले अनन्त जीवन पाओस्। आज परमेश्वरले एउटा कुरा गर्नुभयो, आज मानिसले सकेन, तर त्यो प्रेम उहाँले देखाउनु भयो गरेर। त्यही भएर आज परमेश्वरले हामीलाई सारा हृदयले, सारा प्राण, सारा शक्तिले प्रेम गर्नुभएको छ। त्यसै कारणले गर्दा यूहन्नाको भनाइ र प्रभु येशूको भनाइमा कन्ट्राडिक्सन छैन, बुझ्नुभयो? विभाजन छैन। यूहन्नाले देखिसकेको थियो परमेश्वरले कति धेरै हामीलाई प्रेम गर्नुभएको छ। त्यो प्रेमको डेमोन्स्ट्रेसन उहाँले क्रुसमा गरिसक्नु भएको थियो। त्यसै कारणले यूहन्नाले भन्छ, we loved him. Why? Why we loved him? Because he first loved us. पहिलो प्रेम कसले गर्नुभयो? उहाँले हामीलाई गर्नुभयो। आमेन, hallelujah, hallelujah, praise the Lord. अनि यहाँ तपाईँले हेर्नुहोस्, हामी अगाडि जानेछौँ, पहिलो यूहन्ना 4:16मा जानेछौँ। यसरी हामीप्रति उहाँको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। सबैले भन्नुहोस् त, हामी जान्दछौँ र विश्वास गर्छौँ। सबैले भन्नु, हामी जान्दछौँ, हामी जान्दछौँ। We have known and believed. हामी जान्दछौँ र विश्वास गर्छौँ। प्रिय सुन्नुहोस्, जानेर मात्र काफी छैन। आज सबैलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर। संसारको मान्छेलाई सोध्नुहोस्, उनीहरूलाई थाहा छ रिडेम्सन एउटामा मात्रै छ, बाटो, सत्य र जीवन येशू मात्रै हो भनेर उनीहरूलाई थाहा छ। तर उनीहरूलाई थाहा भए तापनि उनीहरूले विश्वास गर्न सकेको छैन। आज विश्वासीहरूले उहाँको प्रेम थाहा छ, तर थाहा भएर काफी छैन, विश्वास गर्नुपर्छ। के तपाईँले विश्वास गर्नुभएको छ परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ? के विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहोस् तपाईँले। जानेर मात्र काफी छैन प्रिय, हेड नलेजले मात्रै नि काफी छैन, हृदयमा विश्वास गर्नु पर्यो परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। आमेन। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सक्छौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी यो संसारमा पनि त्यस्तै छौँ। Amen. As he is, so we are in this world. हामी उहाँ जस्तो हुनुहुन्छ, यो संसारमा हामी त्यस्तै छौँ। यो वचन हृदयमा राख्नुहोस्। आज उहाँ कस्तो हुन्छ स्वर्गीयमा, एकचोटि कल्पना गर्नुहोस् त। के उहाँ अहिले आक्छ्यु गर्नुभएको छ स्वर्गीयमा? छैन। हामी पनि त्यस्तै छौँ, त्यो कुरा विश्वास गर्नुहोस्। तर पास्टर, मलाई अहिले आक्छ्यु आयो त। तर तपाईँले विश्वास गर्नुहोस्, स्वर्गीयमा आक्छ्यु छैन। Amen. Praise the Lord. Thank you. उदाहरणको लागि, के उहाँ दोषी हृदय हुनुहुन्छ? दोषले भरिएको हुनुहुन्छ? हुनुहुन्न। दोषदेखि उहाँ धेरै टाढा हुनुहुन्छ। उहाँ परमेश्वरको फेभरमा, वरिपरि फेभर छ उहाँको। त्यस्तै आज यो पृथ्वीमा तपाईँ पनि त्यस्तै हुनुहुन्छ। आमेन। प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। यो perfect love, यो perfect love, it is not our love. बुझ्नुभयो? This perfect love is not our love. Our love is always imperfect. प्रिय, हाम्रो प्रेम कहिले पनि सिद्ध छैन। हाम्रो प्रेममा अलिकति खमिर मिसेको हुन्छ, हो किन भन्नुहोस् त? अलिकति खमिर मिसेको हुन्छ। तर perfect love is not your love and my love for the Lord. It is his love for us. उहाँको प्रेम हामीप्रति हो प्रिय। सिद्ध प्रेमले केलाई हटाउँछ? डरलाई हटाउँछ। सुन्नुहोस्, यो डरलाई नि आज धेरै मोटिभेसनल स्पिकरहरू जन्मेको छ। तपाईँले युट्युबमा छापछापी पाउनुहुन्छ। अनि डरलाई हटाउनको लागि चाहिँ मेडिटेट गर्नु अरे, तपास बस्नु अरे, मनलाई ठन्डा बनाउनु अरे, सुनसान ठाउँमा जानु अरे, चुप्पो लागेर मनन गर्नु अरे, राम्रो कुराहरू सोच्नु अरे, अनि डर हट्छ। सुन्नुहोस्, जहाँ तपाईँ जानुहुन्छ नि, तपाईँको कन्साइन्स त्यहीँ जान्छ, तपाईँको विवेक त्यहीँ हुन्छ। तपाईँ समुद्रको गहिराइमा जानुहोस्, तपाईँको मनले तपाईँलाई कहिले पनि छाड्दैन, त्यो विवेक तपाईँसँग हुन्छ। आकाश छिचोलेर माथि जानुहोस् या तपाईँ भित्र वन जङ्गलमा एउटा ऋषि जस्तो कुटीमा जानुहोस्, त्यहाँ तपाईँको विवेक तपाईँसँगै रहन्छ, तपाईँलाई छाड्दैन। तर तपाईँलाई थाहा छ डरलाई केले हटाउँछ? बाइबल भन्छ, सिद्ध प्रेमले डरलाई हटाउँछ। जो व्यक्ति डराउँछ नि, त्यो डर चाहिँ सम्बन्ध जहिले पनि दण्डसँग हुन्छ। जब तपाईँलाई डर लाग्छ नि, त्यो सम्बन्ध जहिले पनि केसँग अन्त्य हुन्छ? दण्डसँग। त्यो भएर कहिले पनि तपाईँको जीवनमा यदि डर छ भने त्यो डर के कुरा डर लाग्यो? प्रभु, सायद मैले मेरो परिवारलाई पुर्याउन सक्दिनँ होला, प्रोभाइड गर्न सक्दिनँ होला, इन्फ्लेसन छ, ग्यासको भाउ बढिरहेको छ, चामलको भाउ बढिरहेको छ, हरेक भाउहरू बढिरहेको छ, मेरो कमाइ यति छ, सायद तपाईँलाई डर लाग्छ, ला म त होमलेस हुने हो कि, मेरो परिवार वा पुलमुनि जाने हो कि भन्ने तपाईँलाई डर छ। त्यो बेलामा जब तपाईँले सिद्ध प्रेममा, त्यो प्रेमको उपस्थितिमा तपाईँ गहिराइमा तपाईँ जानुहुन्छ नि, त्यो प्रेमको कारणले गर्दा त्यो डर आफै हट्दै जान्छ। अनि डर मात्रै हट्दैन, तपाईँलाई थाहा छ, उहाँले विश्वास दिनुहुन्छ। त्यो विश्वासमा परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ। त्यो बुद्धि अनुसार जब तपाईँले काम गर्दै जानुहुन्छ नि, मोर देन इनफ तपाईँले पाउनुहुन्छ। सोचेको भन्दा बढी मात्रामा तपाईँले उबार्नु हुन्छ। परिवारलाई प्रोभिजन पनि तपाईँले धेरै प्रशस्त पाउनुहुन्छ। डर मात्र उहाँले हटाउनुहुन्न, तर त्यो डर हटाए साथसाथै उहाँको शान्तिले हामीमा बास गर्छ। आमेन। जो व्यक्ति डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। यदि तपाईँ केही कुरामा डराउँदै हुनुहुन्छ, ला म त मर्नेको हो कि, मेरो छोराछोरी यहाँ गएको छ, मेरो छोराछोरीले गाडी कुदाउँदैछ, ला मर्नेको हो कि, केही कुराले डर लागिरहेको छ, त्यो ठाउँमा यस्तो फ्लू निस्क्यो अरे, नयाँ भाइरसहरू निस्क्यो अरे, ला त्यो फ्लूले मेरो परिवारलाई भेटेर छ सखाप हुने हो कि भन्ने तपाईँलाई डर लागिरहेको छ। यदि त्यो प्रेममा तपाईँ सिद्ध हुनुभएको छैन भने, त्यो प्रेममा तपाईँ डुब्नु भएको छैन, त्यो प्रेममा तपाईँ फस्नु भएको छैन भने नि, तर यहाँ के भन्छ, सिद्ध प्रेमले केलाई हटाउँछ? डरलाई हटाउँछ। डरको सम्बन्ध केसँग हुन्छ? दण्डसँग हुन्छ। जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिलो उहाँले हामीलाई प्रेम गर्नुभयो। पहिलो कसले प्रेम गर्नुभयो? उहाँले हामीलाई प्रेम गर्नुभयो। आमेन, हालेलुया।